हेलो साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ मेरो नयाँ ब्लग चाहिँ आइरहेको छ। अनि म चाहिँ अहिले उठिरहेको छु। अहिले चाहिँ 12 बजिरहेको छ। म बिहान आएको थिएँ सुत्नको लागि होइन, किनभने हाम्रो चाहिँ गेम सेम भयो बेलुका, अनि गेम हेऱ्यो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मकै सुकाइरहेको छ, तर घाम छैन, पानी पर्ला जस्तो भइरह, त्यहाँ कुखुराहरू छोपिरहेको छ। अनि अब चाहिँ म चाहिँ घाँस पनि जानुपर्ने छ। अनि त्यसपछि म आएको चाहिँ 20 दिन भएछ कि अहिलेसम्म मैले यसो हिसाब गर्दाखेरि आज ठ्याक्कै 20 दिन भएछ। भनेपछि 20 दिनमा चाहिँ गिरिराज कुखुरा कत्रो चढ्दा रहेछन् र चारो कति चाहिँदो रहेछ, कति खाँदा रहेछन् क्या। 15वटा चल्लाले कति चाहिँ चारो खान सकेका हुन् क्या। आमामामा भनेको पाल्नै गाह्रो पर्ने रहेछ ती कुखुराहरू चाहिँ होइन। तर केही छैन, ल्याइहालियो। अनि फेरि कस्तो छ भन्दाखेरि यहाँबाट गाडी जाँदैन क्या हाम्रो गाउँबाट। अहिले गाडी हिँड्ने नै गरे छैन, यताबाट गाडी आउँदैन पनि जाँदैन पनि, जाने बाइकमा। अनि बाइक पनि त्यस्तो राम्रो जाने बाटो छ कि छैन त्यो पनि थाहा छैन मलाई केही पनि। के चाहिँ थाहा छ भन्दाखेरि मलाई सिर्फ यताबाट न उताबाट गाडी आउँछ न यताबाट जान्छ। मान्छे भनेको चाहिँ यहाँबाट जानु पऱ्यो भने चाहिँ हिँड्दै रानीबाससम्म जानुपर्छ भन्ने कुरा सुनेको छु। के हो त्यो त मलाई थाहा छैन होइन।
मैले खुट्टा खाँदैन।
खुकुरी लिएर जान्छु नि म,
के अहिले कहाँ राख्नु
के यहीँ राख्नु होला नि। अब चाहिँ म चाहिँ घाँस हाल्न जान आँटेको, म चाहिँ खानासाना पनि खाइसकेँ है साथीहरू।
जानुपर्छ।
हजुर लास्टै खिया लागेछ क्या, पुरै खिया लागेछ नि हाम्रो बाबाको त। हजुर खिया लागेछ यो, राम्रो राम्रो। अब यसलाई चाहिँ नचलाएर खिया लागेको होला, म चलाइदिइहाल्छु नि मस्तसँगले।
कहाँतिर स्याउला झारेको भन
स्याउला झारेको छ चाहिँ,
दाजुभाइ दाजुभाइ गरेको घर लिएर आयो
स्याउला झारेको छैन, खोइ बाहिर छिटो बोलाउनु न त, दिमाग खराब।
अहिले सिरामका स्याउला हारे क्या छोरा। म अब म भाइलाई पठाइदिन्छु।
अनि कहाँ खै हौ राम्रै लिएर जानु।
फुकाउ
हजुर अलिअलि छिटो थाल्यो त, छिटो जस्तो हुन थाल्यो।
पानी छिट्याउनु थाल्यो कि क्या? आज घाम हिला हुने भयो कि?
हजुर
आज घाम हिला हुने भयो।
घाम
धान हो धान।
ल
लडो कि क्या ढोको सोध्या त्यही माथि फाटेको ढोको डोको त्यसो झन् फाट्यो।
अनि के भयो त नि, यत्तिकै पानी फाट्को डोको र यसो अलिअलि फाट्दा के हुन्छ त? अब धान भोलिदेखि लिन जाने होला होइन कि पर्सिबाट?
भोलिदेखि होला, अब भोलि धारी सक्दैन अनि खानु त एक दिन नसकिने भयो।
ए
खाना छिटो
छिटो उठाउनु है, पानी छिट्याउनु थाल्यो नि, छिटो उठाउनु है, म पानी छिट्याउनु थाल्यो। होइन छिट्याउनु थाल्यो, एक दुई थोप्पा घरिघरि आइरह। ल म हिँडेँ, अब सुन्दिनँ केही पनि। अब म चाहिँ हिँडिसकेको छु है, बोकेर ड्याङ्ग लाएर। अनि नगर भने के गर्नु र, यस्तै छ जिन्दगी। अनि आज ढिलो भयो क्या, बाबा चाहिँ टहल जानुभएको छ, हाम्रो धान लाउने बेला भइरहेछ होइन। यहाँ टमाटर चाहिँ यत्र यत्र भइसकेको छ र तपाईँले देखाउँदा सानो थियो होला, छिटो छिटो बढिरहन्, फलेर पनि राखेन, अब त फुल्न पनि थालिसक्यो। अनि हामीले दोरियाको चाहिँ यही बारीको मकै हो। अनि के भन्नु र अरू, यस्तै छ है। चिप्ले भान्डी चिप्ले भान्डी छ हौ। हाम्रो गाउँतिरको खेती भनेकै यस्तै हुन्छ क्या, यस्तै छ हाम्रो गाउँतिरको खेती। यहाँनिर चाहिँ बाङ्गो काँक्रो रहेछ है, बाङ्गो काँक्रो छ यहाँ। यो अस्ति अस्ति त्यो ए यो फल्न आँटेको छ, यो फल्न आँटेको छ भन, यो चिचिल्लाहरू अलिक ठुल्ठुलो हुन्छ काँक्राको, मरिहाल्दो रहेछ क्या काँक्राको चिचिल्ला मरेर। हेर हाम्रो सब तलतिर मासतिर चिप्ले भान्डी चिप्ले भान्डी लानु, अब खानुहुन्छ सरै। तर मलाई चाहिँ चिप्ले भेन्डी मन पर्दैन होइन, मान्छेहरू मिठो हुन्छ भन्छन्, तर म निल्न सक्दिनँ, चिल्लो हुन्छ क्या, चिप्लो हुन्छ। अनि के जस्तो हुन्छ मुखमा, त्यही भएर चाहिँ त्यो हो। अनि यहाँ अब कस्तरी फलेको क्या, सानो सानो बोट छ यहाँ 5-6 वटा, तर हाम्रो ठुलोहरू गयो। अब चाहिँ खतरै फलिरहेछ है। खुट्टा काट्ने हो कि भनेर टेन्सन छु घरिघरि, यस्तै छ। अब कुन चाहिँ खन्यु झार्ने भन्ने कुरो हो क्या। खन्यु त झार्नु छ, तर कुन चाहिँ खन्यु झार्ने भन्नु। कुकुरलाई भात दिएको छैन कि क्या आज? खोइ कुन चाहिँ खन्यु झार्नु? यो बोटमा चढ्नु र होइन, सक्दिनँ। हेर्दै जाउँ, अरू बोट पनि हेरौँ यहाँबाट एक दुईवटा, कुन चाहिँ बोट मजा आउँछ। अब बेलामा पानी परेको भए यी मकैहरू कस्तो फल्थ्यो होला त। आमामा, खालि नहुने समयमा हुन्छ क्या जे पनि। उ त्यहाँनिर रहेछ राम्रो राम्रो, त्यही जान्छु। पानी छिट्याउनु थाल्यो, म त छिटो छिटो काटेर घर लगेर चाहिँ राख्नुपर्ने हुन्छ। अनि गरेर हतार हतारमा पो छु त हौ म त साथीहरू। अहिले चाहिँ म चाहिँ यता रुखतिर पनि चढिसकेको छु होइन, घाँस पनि झार्नको लागि। म चाहिँ यसरी झार्छु होइन, म चाहिँ खासै मजाले झार्नु पनि आउन्न कि, नचलाएर खिया लागेर यो त पुरै गइसकेछ, कामै नलाग्ने भइसकेछ के। अहिले चाहिँ मैले घाँस झारी पनि सकेको छु, तर यो चिलाउनु खन्यु झार्दाखेरि लास्ट हुन्छ क्या, यो यसको चोपहरू लाग्छ र चाहिँ टेन्सन हुने हो, नत्र त मजा अरू झार्दा त मजा हुन्छ, फेरि यसको चाहिँ चोप आउँछ हुन त होइन, लुगाभरि लागेर अनि टेन्सन क्या, के भन्ने अब। मैले चाहिँ यो यसरी यहाँ माथिबाट लात्तीले हानेर झार्दैछु। अब के गर्नु त, यहीँबाट झार्ने तल, अनि त्यस्तै उस्तै नै हो, तल बटुल्ने अनि घर लिएर जाने हो क्या। अहिले चाहिँ म हिँड्दैछु घरतिर, पानी परिहाल्यो, हतार हतार म पर्छ जस्तो लाग्थेन, एक्कासी पऱ्यो क्या, त्यस्तो सर एक्कासी परिसकेपछि के अन्त चट्टरी कुद्नु परेको। अब घाँस बिच्यो भने बाख्राले खाँदैन, फेरि टेन्सन हुन्छ नि त, त्यही भएर हो क्या। अब हात पनि भिजेर पानी थाल्यो, पानी त्यो परेको परे गर्छ भने हिजो रातभरि पनि पानी परेको परेको गर्छ। थेट यस्तो पनि हुन्छ। छोड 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 बोको छोड। मैले चाहिँ यहाँ मचान टाढामा राखिसकेँ। ओह फेरि यहाँ आउने बित्तिकै पानी रहेछ। घाँसको त अर्को के हुन्छ हुन्छ आज त टेन्सन छ हौ। अघि भर्खर घाँस लिएर आउँदा फेरि पानी पर्दै थियो, अहिले एक्कासी गर्मी भएर तनाव भइरहेछ यहाँनिर। हाम्रो यो काँक्रा पनि खतरा बोट गइरहेछ यसपालि त, पछाडिको काँक्रा खानुपर्छ। अनि लिची चाहिँ यहाँनिर रोपेको छ, देखिन्छ। यो साना चल्ला चाहिँ अस्ति मैले ल्याएको चल्ला हो, अनि यो चाहिँ ट्याक्कै 20 दिनका भए होइन। यो चाहिँ ठुला चल्ला हो, यो 3टा रहेको छ, उहाँ पर रहेको छ अरू होइन। यिनीहरू चाहिँ लगभग 2 महिनाको हुन आँट्यो होला। यिनीहरू पनि ठुल्ठुलो भइरहेछ। अनि चारो पानी दुइटै सिद्धिएको रहेछ, अब लगाइदिन्छु। उयो परतिरपट्टि चाहिँ चारो छ, यतापट्टि चाहिँ छैन। चारो सिद्धिनु सिद्धिएछ होइन। यस्तै हो क्या, अब बाटो बिग्रिरहेछ अनि त्यसपछि गाडी आउने केही छैन। अनि अब हाम्रो गाउँमा चारो पाइँदैन, ल्याउने कहाँबाट ल्याउने भन्ने कुरो हो क्या। अनि त्यसपछि अब यस्तै भएर चाहिँ यसो मिलाएर मेन्टेन गरेर अलिअलि हालिरहेको छु।
अब 7-8 दिनमा चाहिँ खुल्छ भन्ने सुनेको छौँ। अब बाटो पनि सक्छ अरे, त्यसपछि चाहिँ अनि मगाउनु पर्यो गाईघाटबाट भन्ने सोच बनाइरहेको छु। हुन त गाडी नै आवत जावत गरे होइन, कसैले ल्याइदिँदैन पनि, बोकेर कसले ल्याइदिने रे। अब म चाहिँ एकछिन पब्जी खेल्छु होइन, अनि अरू चाहिँ बिस्तारै कन्टिन्यू गरौँ ल। अब कुखुरालाई चारो पानी पनि धेरै खान थाल्यो क्या, अस्ति अस्ति धेरै दियौँ क्या हामीले, अनि त्यही भएर अहिले चाहिँ हल्का भइरहेको छ। अब चाहिँ बसेर मस्त एकछिन गेम पो खेल्नु पऱ्यो त होइन। कस्तो देखिन्छ हौ? ल डिसेन्ट देखिहाल्छु नि चस्मा लगाएपछि त म पनि। नामी राख्दैन क्या, अर्कोपट्टि डिसेन्ट युट्युबर बनाएको मजाले निन्द्रा लागेको थियो भने खत्तम भयो बर्बाद। भरे काँक्रो टिपेर लिएर जाने, यो बाङ्गो काँक्रो त के काम। हामी चाहिँ यहाँ 70 स्याउला लिन आइसक्यो। यहाँ रहेको छ, यसलाई चाहिँ काटेर भाँचेर लानुपर्ने हुन्छ। उहाँ पनि छ। दाजुभाइ आएका छौँ। यहाँ चाहिँ फुच्चे केटो। तलको कति लिएर आएको सबै? पनि आउँदैछ, पनि आउँदैछ,
ल आउँदैछ।
यहाँ
भन्न थाल्यो।
बोकेर हिँड्न यार, ज्यान
दाजु भनेको दाजु हुन्छ क्या जहिले नि भाइभन्दा माथि।
यार। ओ साथीहरू होइन, अहिले चाहिँ रात पनि परिसकेको छ अनि म चाहिँ अहिले घरमै रहेको छु होइन। अनि म चाहिँ यहाँ यत्तिकै बसिरहेको छु अहिले चाहिँ होइन। अनि त्यसपछि यसो मोबाइलमा भिडियोहरू हेर्दै बसिरहेको थिएँ। अनि के हो भन्दाखेरि चाहिँ मैले एउटा के के कुराहरू पनि लेखिरहेको थिएँ होइन, जुन चाहिँ मैले सोचेको थिएँ होइन। अब हुन्छ नि त, अब केही गर्ने सोच बनाएको थिएँ। अब जतातिरबाट पनि यसपालि त के भइरहेछ भने है, जे गर्दा पनि फापेको छैन कि अब कस्तो कर्म लिएर जन्मिएछ कि के भन्ने अब होइन, जताबाट पनि दुःखै दुःख क्या महाकसम। अब एक दिन हामी पनि हुन्छौँ भन, आफ्नो आत्मबल राखो, विश्वास गरौँ, तर त्यतिमध्ये एउटा केही पनि भइदिँदैन क्या। टाइम त धेरै बितिसक्यो, अब कति कहिले चाहिँ के हुन्छ भनेर पर्खिनु, जता ट्राई गर्दा पनि कतै पनि केही भइरहेको छैन। अब जति मेहनत गरेर जति मन लगाएर हरेक कुरा गर्दा पनि भइरहेको हुँदैन क्या। त्यसले चाहिँ लास्टै पीडा दिँदो रहेछ। अब जस्तै मैले युट्युबमा भिडियो पनि हालिरहेको हुन्छु होइन, तर युट्युबमा पनि के भइदिरहेछ भन्दाखेरि अहिले के भएको के भएको तिनवटा भिडियो भइसक्यो, भ्युज पनि गएको छैन क्या। अब त्यहाँ के भइरहेको त, पहिले त गइरहेको थियो भ्युजहरू अलिअलि, अहिले त छैन। अनि त ठिक छ त्यस्ता कुराहरू। ल अहिले चाहिँ म बिरामी भइरहेको छु होइन, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यसपछि मेरो चाहिँ अहिले नाक टालिएर चाहिँ नाके बढी आइरहेको होला होइन, त्यही पनि केही छैन है। अनि आज चाहिँ मैले भिडियो बनाएर हालेको छु, मनपर्छ के हुन्छ हेरिदिनु होला है। यदि मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु होला, अनि सपोर्ट चाहिँ सधैँभरि गरिरहनु होला। हामी अर्को भ्लगमा भेट्नेछौँ। धन्यवाद साथीहरू है। हस्।